नेपालको आर्थिक विकास सँगसँगै ब्याङ्किङ सेक्टरमा अति महत्त्वपूर्ण रोल खेल्ने दुईवटा ब्याङ्कहरू हुन्, केन्द्रिय बैंक, जसलाई हामी सेन्ट्रल बैंक भनेर बुझ्छौँ, र अर्को हो वाणिज्य बैंक, जसलाई हामी कमर्सियल बैंक भनेर बुझ्ने गर्छौँ। दुईटै बैंक भए तापनि केन्द्रिय बैंक र वाणिज्य बैंकमा धेरै नै फरकहरू छन्। केही मेजर डिफरेन्सहरूको आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। हामी एक्चुअली बुझ्नेछौँ दुईटै बैंक भए तापनि केन्द्रिय बैंक र वाणिज्य बैंकमा के छन् त मुख्य भिन्नताहरू। साथीहरू, आजको यो भिडियो ब्याङ्किङ सेक्टरको लागि अति नै महत्त्वपूर्ण रहेको छ। ब्याङ्किङ सेक्टरको जुनसुकै तहमा एउटा थाहा हुनुपर्ने कुरा नै हो केन्द्रिय बैंक र वाणिज्य बैंकको डिफरेन्स। केन्द्रिय बैंक सेन्ट्रल बैंक र वाणिज्य बैंक कमर्सियल बैंक। त्यसो भए हामी कुरा गरौँ केन्द्रिय बैंक र वाणिज्य बैंकका मेजर डिफरेन्सहरू। डिफरेन्सहरू त धेरै छन् र प्रमुख डिफरेन्सहरू यिनीहरू छन्। केन्द्रिय बैंक देशको आर्थिक क्षेत्रको मौद्रिक सर्वोच्च निकाय हो, जसले आर्थिक नीति निर्माण र वित्तीय क्षेत्रको नियमन गर्दछ। हो भने वाणिज्य बैंकले सर्वसाधारणबाट निक्षेप स्वीकार गरी विभिन्न क्षेत्रमा कर्जा प्रवाह गर्ने, देशको व्यापार तथा उद्योग क्षेत्रको विकास विस्तार गर्ने काम गर्दछ वाणिज्य बैंकले। केन्द्रिय बैंकले सरकारको निक्षेप स्वीकार गर्दछ। के गर्दछ? बैंकले सरकारको निक्षेप स्वीकार गर्दछ भने वाणिज्य बैंकले सर्वसाधारणको निक्षेप स्वीकार गर्दछ। हजुर, वाणिज्य बैंक भनेको सर्वसाधारणको निक्षेप स्वीकार गर्ने बैंक हो। त्यस्तै केन्द्रिय बैंक सरकारको बैंक हो। केन्द्रीय बैंकलाई सरकारको बैंक भनिन्छ। सरकारको बैंक भनेर केन्द्रीय बैंकलाई बुझ्ने गरिन्छ भने वाणिज्य बैंक सर्वसाधारणको बैंक हो। वाणिज्य बैंकलाई सर्वसाधारणको बैंक भनेर बुझ्ने गरिन्छ। केन्द्रीय बैंकले विदेशमा शाखा विस्तार गर्न पाउँदैनन्। अति नै इम्पोर्टेन्ट चिज है यो। केन्द्रीय बैंकले विदेशमा शाखा विस्तार गर्न पाउँदैन भने वाणिज्य बैंकले तोकिएको मापदण्ड पुरा गरी विदेशमा शाखा विस्तार गर्न पाउँछ। त्यस्तै सरकारको वित्तीय नीतिलाई कार्यान्वयन गर्न मौद्रिक नीति जारी गर्दछ केन्द्रीय बैंकले भने मौद्रिक नीति कार्यान्वयनमा सहयोग पुर्याउँछ वाणिज्य बैंकले। अर्थतन्त्रका जोखिम नियन्त्रण गर्न नीतिगत भूमिका खेल्छ कोले? सेन्ट्रल बैंकले भने अर्थतन्त्रको जोखिम नियन्त्रण गर्न कार्यात्मक भूमिका खेल्छ सेन्ट्रल बैंक। यिनीहरू थिए केन्द्रीय बैंक र वाणिज्य बैंकका मेजर डिफरेन्सहरू। साधारण भाषामा कुरा गर्दाखेरि केन्द्रीय बैंक भनेको बैंकहरूको बैंक हो। यो भनेको एउटा सेन्ट्रल बैंक हो जसले अन्य बैंकहरूलाई कोअर्डिनेसन गर्ने, म्यानेजमेन्टको निर्देशन दिने, कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने जस्ता कामहरू गर्दछ। वाणिज्य बैंकले केन्द्रीय बैंकले दिएको आदेशहरूलाई, त्यसले दिएको रुल एन्ड रेगुलेसनहरूलाई मेन्टेन गर्ने, लागू गर्ने काम गर्छ वाणिज्य बैंकले। दुईटै बैंकले नेपालको आर्थिक विकासमा अति नै महत्त्वपूर्ण रोल खेलेको छ। केन्द्रीय बैंक सरकारसँग रिलेटेड कामहरू म्याक्सिमम गर्छ भने वाणिज्य बैंक सर्वसाधारणहरूको लागि काम गर्दछ। यिनीहरू थिए यो दुईटा बैंक बीचको मेजर डिफरेन्सहरू। यसलाई तपाईँहरू रिपिटेडली हेर्नुहोला। यो ब्याङ्किङ इक्जामहरूको प्रिपरेसन गर्ने साथीहरूको लागि अति नै इम्पोर्टेन्ट चिज हो।